म पुनः अर्को नयाँ भिडियोमा जोडिएको छु यति बेला। यो हो हाम्रो दोभान खोला, जुन चाहिँ एकदमै ठुलो छ। यहाँ एकदम ठुल्ठुला माछाहरू पाइन्छ र उताबाट आएको खोला चाहिँ यो सोता खोला हो भने यताबाट अर्को चाहिँ बेसारे खोला जोडेर यहाँ दोभान छ। र यहाँबाट विभिन्न तलको चाहिँ विभिन्न छरा छाँगा हुँदै यो खोला चाहिँ पछि राप्ती नदीमा गएर मिसिन्छ। यहाँहरूको जानकारीको लागि मैले बताएँ। रङसिङ खोला हुँदै पहिला कुसुम खोलामा मिसिन्छ, कुसुम खोलाबाट बग्दै बग्दै फेरि तल रङसिङ खोला हुँदै राप्ती खोलामा मिसिन्छ। हेर्नुहोस्, एकदमै ठुलो यो नदी, धेरै ठुलो एरियामा फैलिएको छ, धेरै गहिरो पनि छ। र यहाँ चाहिँ पछि मैले ठुलो बल्छी लिएर सङ्गिलो पानी भएको बेला माछा मार्न चाहिँ आउने मेरो इच्छा छ। हेरौँ कतिसम्म चाहिँ पुरा हुन्छ त मेरो इच्छा। यो दोभान खोलाको दृश्य, बगिरहेको कलकल दृश्य म देखाउन चाहेँ। यहाँनिर अगाडि एउटा चाहिँ कुसुमको बोट छ। म तपाईँहरूलाई यदि कुसुम फलेको रहेछ भने यहाँहरूलाई अवश्य पनि म देखाइदिनेछु। धेरै टाढा छैन। यहाँ चाहिँ पहिला राम्रो बाटो थियो, हाम्रो जङ्गल जाने बाटो हो। यहाँ तल हेर्नुहोस्, यो एरियामा हामीले नुहाउने, बस्ने, घुम्ने ठाउँ, बाँसगैरा र भन्ने यहीँ तलको र हो। एकदमै ठुलो याद छ मेरो माइलो मामा जति चाहिँ किडनीको बिरामी भएर मृत्यु भयो उहाँको, र उहाँसँग म आउने गर्थेँ। यहाँ तल खन्युको बुट्टा छ, खन्यु चाहिँ खाने गरिन्थ्यो। यहाँ चिउरी छ, सायद यो चिउरी फलेको छैन होला यसपटक। र यो पुरै एरिया माथिबाट पहिरोले यसरी लग्यो। पहिला यो पहिरो गएको थिएन, हामी चाहिँ सानो हुँदाखेरि। यो चिउरीको बोट हो, यसमा चिउरी फलेको रहेनछ। अनि यहाँ यो चाहिँ कुसुमको बोट हो। यही यो कुसुमको बोट यहाँहरूले चाहिँ सायद राम्ररी देख्न पाउनु भएन होला, यो क्यामेराको अलिकति क्वालिटी नभएर। र यसमा कुसुम फलेको रहेनछ। यदि कुसुम फलेको भए यहाँहरूलाई मैले कुसुम देखाउने इच्छाले यहाँसम्म आएको हो म। कुसुम चाहिँ फलेको छैन र कुसुम नफले तापनि हामी यो रुखमा चढेर कुसुम खाने इच्छाले आएका थियौँ। र यो इच्छा हाम्रो पुरा भएन। यो साल सायद यो कुसुम फलेको छैन। यो चिउरीको बोट पनि हो, चिउरीको बोटमा पनि चिउरी दाना लागेको छैन। र ठिक छ, अब फेरि अर्को साल फल्ला र अर्को साल खाने आशा राखौँ। र अहिले चाहिँ यो भिडियो मैले यहीँ अन्त्य गर्छु। हस् त, नमस्कार।